केपी ओली र बालेन शाहको सम्भावित प्रतिस्पर्धा, झापामा प्रशासनको हाई अलर्ट। केपी ओलीको गढमा बालेन शाहको सचिवालय, भावी प्रधानमन्त्रीका चार आकांक्षी कसले मार्ला बाजी, यसबारेमा महत्त्वपूर्ण जानकारी। टेलिकमको ठेक्कापट्टामा चलखेल नरोकिएपछि सञ्चार सचिव अर्यालको सरुवा। निर्वाचन आयोगको निष्कर्ष, 21 फागुनको निर्वाचनलाई नयाँ दल दर्ता गर्न सकिँदैन। रासोपा जाने हल्लापछि गोपी हमालले भने, म कुनै पार्टीमा जान्न, 5 वर्ष काम गर्छु। सर्वोच्च अदालत जाने कंग्रेस देउबा समूहको निर्णय। गोर्खा मिडिया जोडिएका सहकारीका सबै आरोपितहरूको मुद्दा संशोधन हुने। चितवन 3बाट सुविधा उठ्ने निश्चित, नेकपाकी रेणु दाहालसँग प्रतिस्पर्धा हुने। टिकट वितरणमा केपी ओलीको एकलौटी। निर्वाचन आयोगको निर्णयले तत्काल पार्ने 3 असरहरू के के हुन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सुदूरपश्चिमका 16वटा सिटमा रासोपाका 46 जनाको दावी। एमाले कसलाई कहाँ बनायो उम्मेद्वार, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। एमाले महाधिवेशनमा केपी ओली टिमसँग प्रतिस्पर्धा गरेका अधिकांशको टिकट होल्ड। मधेस झर्दै गरेका बालेन शाहसँग भयभीत मधेसी नेता। कंग्रेस बैठकका 6 बुँदे निर्णय सार्वजनिक। उम्मेद्वार टुङ्ग्याउँदै रासोपा चर्चित नेताहरू कहाँबाट लड्दैछन्, आजकै समाचारमा हेर्नुहोस्। विशेष महाधिवेशनलाई भेलाको संज्ञा दिँदै शेरबहादुर देउबा पक्षले भन्यो, राजनीतिक र कानुनी प्रतिवाद गर्छौं। केपी ओलीको तालमेल रणनीति, प्रचण्ड र राप्रपासँग बार्गेनिङका लागि रुकुम पूर्व र झापा 3 खाली राखे। सभापति गगन थापा र उपसभापति शर्माले महाराजगञ्ज पुगेर भेटे निवर्तमान सभापति शेरबहादुर देउबालाई। सुनसरी 1बाट मेयर हर्क साम्पाङसँग नेकपाबाट वडाध्यक्ष मनोज भट्टराईले प्रतिस्पर्धा गर्ने। पत्रकारमध्ये धेरैमा राष्ट्रको नेतृत्व गर्ने क्षमता छ भन्दै सञ्चार मन्त्री खरेलको दावी। टिकट वितरणको निर्णयमा योगेश भट्टराईको नोट अफ डिसेन्ट। डडेलधुरामा देउबा नआए रासोपाले सागर ढकालको विकल्प खोज्ने डाक्टर ताराले तयारी गर्दै प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई अघि सार्ने नेकपा एमालेको निर्णय। गोर्खा 2मा एमाले चक्रे मिलनलाई दियो टिकट। चुनावमा टिकटका आकांक्षी देउबा पक्षका नेताहरू गर्न थाले सभापति थापालाई फोन। महाधिवक्ता कार्यालयको निर्णयले सहकारी पीडितको पैसा उठाउने बाटो खुल्यो भन्दै रासोपाकी नेत्री सविता गौतमले भनिन्, कंग्रेस एमाले कमजोर बनाउन प्रधानमन्त्री सहित अन्तर्राष्ट्रिय शक्ति लागे, हामी हेर्दैछौँ भन्दै महेश बस्नेतको दावी। कंग्रेस विवादमा योगेशको प्रतिक्रिया, अदालत जान सबैलाई खुला छ। राष्ट्रिय सभामा एमालेसँग गरेको सहमति कंग्रेसले कायमै राख्ने। झापा 5बाट प्रतिनिधि सभा उम्मेद्वार बने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। शेरबहादुर देउबालाई आभार व्यक्त गर्ने कंग्रेसको निर्णय। नारायण काजी श्रेष्ठ सर्लाहीबाट चुनाव लड्ने भएपछि पार्टीभित्रै असन्तुष्टि। शेखर कोइराला समूह कंग्रेसबाटै चुनाव लड्ने, अबदेखि देउबा पक्षको बैठकमा नजाने। रवि लामिछानेको मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध काठमाडौँमा प्रदर्शन। देउबा र शेखर पक्षकै यी नेता भन्छन्, चार तारे झण्डा र रुख चिन्ह भएकै ठाउँमा हामी हुन्छौँ। सेटिङमा गगन थापालाई आधिकारिकता दिएको हो, देउबा पक्षलाई हाम्रो समर्थन छ भन्दै महेश बस्नेतले भने। टाँसीको नाम समानुपातिक सूचीबाट हटाएको विरोधमा रासोपा कार्यालयमा प्रदर्शन। कंग्रेसको विवादमा आयोगको निर्णय लोकतन्त्रमाथिको प्रहार भन्दै केपी ओलीले भने, राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 1मा स्वर्णिम वागले दोहोरिने। भक्तपुर 2मा एमालेबाट महेश बस्नेत बने उम्मेद्वार, अन्य पार्टीसँग पनि एकता गर्छौँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय दूषित छ भन्दै वरिष्ठ अधिवक्ता डाक्टर भण्डारीको भनाई। सुदूरपश्चिमका सबै क्षेत्रमा नेकपाले टुङ्गाए उम्मेद्वार। अछाम 1मा रावल, कैलाली 5मा आले। रञ्जिताको प्रस्तावमा बर्दिया 2मा नेकपाको उम्मेद्वार बने लालवीर, 1मा वामदेव लड्ने। चुनाव हारेपछि तेह्रथुम लागे भानुभक्त, मोरङ 3को टिकट राईलाई। टिकट वितरणपछि एमालेमा असन्तुष्टि। उषा किरणले विष्णु पौडेललाई लक्षित गर्दै लेखिन्, ठाकुर गैरीको पाप लाग्ला। राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिँदै वामदेव बर्दिया 1बाट चुनाव लड्ने तयारी। ट्रम्पको धम्की, जसले ग्रिनल्यान्ड कब्जाको विरोध गर्छ भन्सार शुल्क लगाउँछु। प्रहरीका 10 जना एसपीको पदस्थापन। सनासो प्रहार गरी श्रीमतीको हत्या, भक्तपुरमा छोराले गरे आमाको हत्या। T20 विश्वकपको तयारीका लागि श्रीलङ्का जानु अघि के भन्छन् नेपाली टोलीका कप्तान रोहित पौडेल, यसबारेमा महत्त्वपूर्ण जानकारी। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा नयाँ अध्ययनको निष्कर्ष, खिएको हड्डी पुरानी अवस्थामा फर्काउन सकिन्छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल माघ 4 गते आइतबार, इस्वी सम्वत 2026 जनवरी 18 तारिक। आज माघ कृष्ण औँसी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। ओली र बालेनको सम्भावित प्रतिस्पर्धा र झापामा प्रशासनको हाई अलर्ट जारीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच झापा 5मा चुनावी प्रतिस्पर्धा हुने चर्चा छ। दुई नेताबीच हुने चुनावी प्रतिस्पर्धाको चर्चाको बीच स्थानीय प्रशासनले सुरक्षा संवेदनशीलतालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग आन्तरिक छलफल समेत गरेको छ। पछिल्लो समय बालेन शाहको टोलीले झापामा सक्रियता बढाएको र कार्यालयका लागि घरहरू समेत हेर्न थालेपछि सुरक्षा निकायले यसबारेमा चासो दिएको हो। झापाका प्रमुख जिल्लाधिकारी शिवराम गेलालले आन्तरिक तयारी र समन्वयको कामहरू भइरहेको बताए। झापा 5मा एमाले अध्यक्ष केपी ओलीको बलियो पकड रहे पनि बालेनको सम्भावित उम्मेद्वारीले युवा मतदातामा उत्साह ल्याएको छ, तर यही उत्साह मुठभेडमा परिणत हुन सक्ने सुरक्षा अधिकारीहरूको विश्लेषण छ। प्रशासनका अनुसार बाहिरका जिल्लाहरू मोरङ सुनसरीबाट ठूलो संख्यामा युवाहरू परिचालन हुन सक्ने र जेनजी युवाहरूको आक्रामक उपस्थितिले शान्ति सुरक्षामा असर पर्न सक्ने प्रशासनको विश्लेषण रहेको छ। बढ्दो चुनावी सरगर्मी र चुनावी संवेदनशीलतालाई मध्यनजर गर्दै झापाका प्रमुख जिल्लाधिकारीले माघ 4 गते सर्वदलीय बैठक आह्वान गरेका छन्। मुख्य निर्वाचन अधिकृतको समेत उपस्थिति रहने उक्त बैठकमा दलहरूले शान्ति सुरक्षा र शान्तिपूर्ण वातावरणमा निर्वाचन सफल बनाउन खेल्नुपर्ने भूमिकाको बारेमा जानकारी गराउने तयारी छ। छलफलमा निर्वाचन आचार संहिता कार्यान्वयन, सम्भावित मुठभेड रोक्ने, दलहरूको प्रतिबद्धता खोज्ने, उम्मेद्वारहरूबीचको प्रतिस्पर्धालाई स्वस्थ बनाउन दलहरूलाई सचेत गराउने प्रयासको समेत तयारी छ। शुक्रबार मुख्य निर्वाचन अधिकृतको कार्यालय उद्घाटन गर्ने क्रममा सहभागी रासोपाका नेताहरूलाई प्रमुख जिल्लाधिकारी गेलालले सम्भावित चुनौतीको बारेमा जानकारी समेत लिएका थिए। यद्यपि ओली र बालेनको सम्भावित प्रतिस्पर्धामा झापा प्रशासनले हाई अलर्ट जारी गरेको छ भने उक्त क्षेत्र अर्थात् झापा 5मा चुनाव शान्तिपूर्ण तरिकाले गराउनका लागि प्रशासन लागि परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँका मेयर बालेन शाहले चुनावी प्रतिस्पर्धा गर्ने भएपछि झापा 5को राजनैतिक सरगर्मी बढेको छ। यो क्षेत्रमा 2048 सालदेखि निर्वाचन लड्दै आएका छन्। 2064 साल बाहेक सधैँ जित्दै आएका ओलीले आफूलाई यही क्षेत्रमा सुरक्षित ठान्छन् र यसपटक पनि यही क्षेत्रबाट एकल सिफारिस भएका छन्। तर जेनजी आन्दोलनका बेला सत्ताको नेतृत्व गरिरहेका ओलीलाई हराएर भावी प्रधानमन्त्री बन्ने घोषणासहित बालेनले यही क्षेत्रबाट चुनाव लड्ने तयारी पनि गरिसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। चुनावी गतिविधि बढाउन दमक 5मा घर समेत भाडामा लिइसकेको छ। यही भाडाको घरमा बालेनले दल रासोपाको कार्यकर्ताले गतिविधि गर्न थालेका छन्। कलाकार तथा निर्देशक निश्चल बस्नेत सहितका पंक्ति पनि दमक आइसकेका छन्। शुक्रबार रासोपाका कार्यकर्ताहरू नयाँ सम्पर्क कार्यालयमा चुनावी रणनीति बनाउन व्यस्त रहँदा करिब 5 किलोमिटर पश्चिम दक्षिणमा रहेको एमाले दमकको कार्यालय भने खण्डहर जस्तै थियो। जेनजी आन्दोलनका क्रममा भएको आगजनीले डढेको भवन अझै मर्मत भइसकेको छैन। भवनका भित्तामा धुवाको दाग बाहिरबाटै प्रष्टै देख्न सकिन्छ। नेपालको राजनैतिक प्रणालीमा संसदीय निर्वाचनले भावी प्रधानमन्त्रीको तय गर्दैन। यद्यपि यो चुनावमा दलहरूले आफ्नो तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार तोकेर जाने अभ्यास सुरु गरेका छन्। अहिले दुईवटा दलले घोषित र दुई दलले अघोषित रूपमा प्रधानमन्त्रीको उम्मेद्वार अघि सारेका छन्। निर्वाचनपछि आफ्नो पार्टीले सरकारको नेतृत्व गर्न पाउने आशामा यो रणनीति अपनाइएको हो। लोकप्रिय व्यक्तिहरूको अनुहारलाई भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गरेर मतदातालाई आकर्षित गर्ने अभ्यास अन्य प्रजातान्त्रिक मुलुकहरूमा पनि छ। अघिल्लो चुनावमा चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारिसकेको छ। उनलाई चुनावपछि प्रधानमन्त्री बनाउने सम्झौता गरेर नै रासोपा भित्राइएको हो। तर यसका लागि चुनावमा रासोपाको बहुमत आउनुपर्छ। बालेनले प्रतिनिधि सभा चुनावमा झापा 5बाट उम्मेदवारी दिँदैछन्, जुन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। एमाले कुनै पनि औपचारिक निर्णय नगरे पनि भोलि पार्टीले सरकारको नेतृत्व गर्ने स्थिति आयो भने ओलीको विकल्प नरहेको नेताहरू बताउने गर्छन्। यद्यपि केही समय अगाडि नै केपी ओलीलाई नै भावी प्रधानमन्त्रीका रूपमा अर्थात् चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भन्ने निर्णय नेकपा एमाले गरिसकेको छ। रासोपालाई काउन्टर दिने एमाले चुनावमा कंग्रेससँग साँठगाँठ गर्ने सोच समेत बनाएको छ। ओली र कंग्रेस सभापति देउवाले आन्तरिक समझदारी समेत गरिसकेका थिए। चुनावपछि मिलेर सरकार बनाउने योजना थियो, तर अहिले कंग्रेस विभाजनले उक्त योजना भत्ताभुङ्ग बनेको छ। देउवाले कंग्रेसको आधिकारिकता नै गुमाएका छन्। आधिकारिकता पाएका गगन थापा चुनावमा कसैसँग गठबन्धन नगर्ने पक्षमा समेत रहेका छन्। यतार्कोतर्फ अरू कसैले चर्चा नगरेका तर आफूले आफैलाई भावी प्रधानमन्त्री घोषणा गरेका पात्र हुन् हर्क साम्पाङ। धरान उपमहानगरका मेयर रहेका उनी चुनावपछि आफू प्रधानमन्त्री बन्ने ठोकुवा गर्दै हिँडेका छन्। उनले श्रम संस्कृति पार्टी गठन गरेर चुनावमा होमिएका हुन्। जेनजी आन्दोलन लगत्तै साम्पाङ प्रधानमन्त्री बन्ने भनेर काठमाडौँ पनि आएका थिए, तर त्यतिबेला उनी सफल भएका थिएनन्। यद्यपि अहिले चारजनाबीच प्रधानमन्त्री को बन्ने भन्ने प्रतिस्पर्धा चलेको छ। अबको प्रधानमन्त्री को भन्ने नाममा केपी ओली, बालेन शाह, हर्क साम्पाङ र गगन थापा उभिएका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सरकारले सञ्चार तथा सूचना प्रविधि सचिव राधिका अर्याललाई जिम्मेवारीबाट हटाएको छ। मन्त्री परिषद बैठकले अर्याललाई सञ्चारबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा गरेको हो। उनको ठाउँमा महिला मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेत सरुवा भएर जाने भएकी छन्। यसअघि सचिव अर्याललाई सञ्चार मन्त्रालयको जिम्मेवारीबाट हटाउने प्रयास गरे पनि सरकारले सकेको थिएन। अन्ततः मन्त्री परिषद बैठकले उनको सरुवा गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सचिव अर्यालको कार्यशैली नसुध्रिएपछि पटक पटक सरुवाको प्रयास गरेका थिए, तर निजामती सेवाका उच्च पदस्थ अधिकारीदेखि केही सैनिक अधिकारीहरूसँगको पहुँच र नाता सम्बन्धका कारण सरुवाको निर्णय हुन नसकेको प्रधानमन्त्री कार्यालय सम्बन्ध स्रोत बताउँछ। पछिल्लो समय भने मन्त्री खरेलले सचिव अर्यालबाट कुनै पनि हालतमा मन्त्रालय र मातहतका निकायको सुधारको काम हुन नसक्ने भन्दै सरुवाका लागि अनुरोध गरेका थिए। नेपाल टेलिकमको सञ्चालक समितिको अध्यक्षको हैसियतले बिलिङ प्रणालीको ठेक्कामा उहाँको अत्यन्त अस्वाभाविक रुचि र चासो थियो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्ध स्रोतले भन्यो। संस्थागत सुधारमा ध्यान नदिने, स्वार्थ समूहको हितमा मात्रै काम गरिरहने भनेर गुनासो भइरहेको थियो। त्यही नै सरुवाको मुख्य कारण देखिन्छ। टेलिकमको ठेक्कापट्टामा चलखेल नरोकिएपछि सञ्चार सचिव अर्यालको सरुवा गरिएको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन अघि निर्वाचन प्रयोजनका लागि दल दर्ता नगर्ने भएको छ। नेपाली कंग्रेस विभाजन भएको नभई विशेष महाधिवेशनको वैधता परीक्षण मात्रै भएको भन्दै निर्वाचनको मुखैमा प्रक्रिया अवरुद्ध गर्न नहुने निष्कर्षमा आयोग पुगेको हो। नेपाली कंग्रेस दुई खेमा जस्तो देखिएपछि दुई पक्षका नेताहरू निर्वाचन आयोगभित्र छिर्दा दल विभाजनको प्रक्रियामा आउनु भएको होइन। आयोगका एक पदाधिकारीले हामीसँग भने, विशेष महाधिवेशन विधान सम्मत छ कि छैन भन्ने प्रश्नमा आयोगले निर्णय दिएको सम्म हो। आयोगले कुनै पनि पक्ष वा विपक्षमा निर्णय गरेको भन्दा पनि विशेष महाधिवेशनलाई विधान सम्मत भएको निर्णय गरेको भन्दै उनले त्यही निर्णयलाई आधार मानेर पार्टी विभाजित भएको अर्थ लगाउन नहुने बताए। उनले शुक्रबारको निर्णयका कारण निर्वाचन प्रक्रियामा कुनै पनि असर नपर्ने बताए। कंग्रेसले समानुपातिक तर्फको सूची बनाइसकेको 2 दिनपछि प्रत्यक्षतर्फको मनोनयन सुरु हुने भन्दै आयोगका एक उच्च पदस्थ अधिकारीले यस्तो अवस्थामा नयाँ दल दर्ता गर्न र उसलाई निर्वाचन प्रक्रियामा सामेल गराउन सम्भव नहुने बताए। उनले भने, अब त खेल सुरु भइसकेपछि नयाँ खेलाडी म पनि दौडिन्छु भनेर मैदानमा छिर्न खोजे जस्तो हुने भयो। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गोपीले कुनै पनि पार्टीमा आबद्ध नहुने बताएका छन्। स्वतन्त्र उम्मेदवारी दिएर 2079को निर्वाचनमा मेयरमा विजयी भएका हमालले जनताको म्यान्डेट अनुसार 5 वर्ष नगरवासीको सेवा गर्ने बताउँदै कुनै पार्टीमा आबद्ध नहुने बताएका हुन्। सामाजिक सञ्जालमा हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्दै प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने प्रचार भएपछि उनले भ्रममा नपर्न समेत अनुरोध गरेका छन्। मैले कुनै पनि पार्टी प्रवेश गर्ने योजना बनाएको छैन। मलाई धनगढीका मतदाताले 5 वर्षका लागि स्वतन्त्र मेयरका रूपमा निर्वाचित गराएका हुन्। उनले भने, म धनगढीवासीले दिएको जिम्मेवारी र विश्वासलाई इमान्दारितापूर्वक पूरा गर्ने प्रयासमा छु। 5 वर्ष पूरा नहुँदासम्म म कुनै पनि राजनीतिक दलमा लाग्ने छैन। हमालले जनताले दिएको जिम्मेवारी र देखाएको विश्वासमा घात नगर्ने स्पष्ट बताउँदै विभिन्न ढङ्गले आएका निराधार कुरामा विश्वास नगर्न पनि अनुरोध गरे। नेपाली कंग्रेसको शेरबहादुर देउवा समूहले कानुनी र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। आज बसेको बैठकले आधिकारिकता बारेमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने निर्णय गरेको नेता प्रकाश शरण महतले जानकारी दिए। कानुनी उपचार र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेका छौँ, नेता महतले भने, हामी आज सर्वोच्च जान्छौँ। नेता महतले निर्वाचन आयोगले आफूलाई बोलाउँदा पनि नबोलाएर कुनै पनि औपचारिकता समेत पूरा नगरेर विशेष महाधिवेशन पक्षलाई आधिकारिकता दिएको आरोप लगाए। नजिर विधान निर्वाचन सम्बन्धी व्यवस्था कुनै पनि पालना नगरेको हाम्रो ठहर छ, उनले थपे। अन्यायपूर्ण निर्णय भएकाले सर्वोच्च अदालतमा केस प्रस्तुत गर्छौं। उनले निर्वाचन आयोगले निर्णय गर्दैमा आधिकारिक नहुने भन्दै अदालत जान लागेको बताए। यसका लागि राजनीतिक प्रतिवादको पनि तयारी गरेको उनले बताए। त्यसका लागि विभिन्न स्वरूपबारेमा छलफल अघि बढाएको उनको भनाइ छ। शुक्रबार मात्रै निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित भएका गगन थापालाई आधिकारिकता दिएको छ भने आधिकारिकता पाएसँगै गगन थापाहरूले पार्टी गतिविधि सुरु गरिसकेका छन्। पार्टी केन्द्रीय कार्यालय भने देउवाहरूले नै प्रयोग गरिरहेका छन्।
महाधिवक्ता सविता भण्डारी बरालले गोर्खा मिडिया प्रणालीमा गैरकानुनी रूपमा रकम प्रवाह गरेको आरोपमा मुछिएका सहकारी ठगीका आरोपितहरूको दुईवटा अभियोग फिर्ता लिन स्वीकृति दिने निर्णय गरेकी छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दायर भएको मुद्दामा आरोपित बनाइएका सबैको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ताको स्वीकृति दिएकी हुन्। उनले सबैको हकमा मुद्दा फिर्ताको प्रक्रिया नअपनाई आरोपपत्र संशोधनको बाटो रोजेकी हुन्। यो निर्णयपछि अब जीबी राई, छविराज जोशी, रवि लामिछाने लगायत सबै विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै बाँकी छ। आरोपपत्र संशोधन भएका सबै मुद्दाहरू ग्यालेक्सी टिभीमा रकम प्रवाह गर्ने सहकारीहरूसँग सम्बन्धित हुन्। गएको बुधबार रवि लामिछानेको हकमा मात्रै आरोपपत्र संशोधनको निर्णय भएको रहेछ। एक उच्च तहका सरकारी वकिलले हामीसँग भने, आरोपपत्र संशोधन व्यक्तिको हकमा नभई कुनै पनि मुद्दाको हकमा हुन्छ, यसले भेदभावको प्रश्न उठ्छ भनेर हामीले सल्लाह दिएका थियौँ। सबै आरोपितहरूको हकमा दुईवटा माग दाबी छाड्न स्वीकृति दिने निर्णय भएको रहेछ। शुक्रबार पछिल्लो निर्णयपछि गत बुधबार गरेको निर्णयको फाइल महाधिवक्ता कार्यालयले आफ्नो वेबसाइटबाट हटाएको छ। महाधिवक्ता कार्यालयको निर्णयले पोखरा कास्कीको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारीमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ। चितवनमा भने सङ्गठित अपराधको अभियोग दर्ता भएको थिएन। विशेष गरी गोर्खा मिडियामा जोडिएका सहकारीका सबै आरोपितहरूको मुद्दा भने संशोधन हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेताहरूको निर्वाचन क्षेत्र टुङ्ग्याउन थालेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहुँ 1बाट निर्वाचन लड्ने पक्का भएको छ। वाग्ले उम्मेद्वार छनौट सिफारिस समितिका संयोजक समेत हुन् भने शनिबार बसेको समितिको बैठकले समितिका अरू सदस्यहरू शिशिर खनाल र सुविता गौतमले निर्वाचन लड्ने क्षेत्र समेत तय गरेको छ। खनाल यसअघि निर्वाचित भएको क्षेत्र काठमाडौँ 6बाट चुनाव लड्नेछन्। गौतम काठमाडौँ 2 छाडेर चितवन 3 झर्ने भएकी छन्। उनी 2079को चुनावमा काठमाडौँमा 2बाट विजयी भएकी थिइन्। काठमाडौँ 2लाई रासपाका नेता बालेन्द्र शाहले आफ्ना लागि विकल्पमा राखेका छन्। उनी झापा 5मा गएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लड्ने बारेमा पनि छलफलमा छन्, तर अझै भने निर्णय भइसकेको छैन। यद्यपि बालेन शाहका नजिकका व्यक्तिहरूले बताएअनुसार झापा 5बाट बालेन शाहले चुनाव लड्ने सम्पूर्ण तयारी भने पूरा गरिसकेका छन्। चितवन 3मा नेकपाबाट भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल उठ्ने तयारी छ। रेणु उठेमा दुई चर्चित नेत्रीको कडा भिडन्त हुने देखिएको छ। निर्वाचन आयोगले शुक्रबार राति नेपाली कंग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिने निर्णय गरेसँगै गगन विश्व समूह नेपाली कंग्रेसको आधिकारिक पक्ष बनिसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। एक आयुक्तको फरक मतका बावजुद आयोगले बहुमतबाट नेपाली कंग्रेसको अभिलेख अद्यावधिक गर्ने निर्णय गरेको हो। नेपाली कंग्रेसको अभिलेख अद्यावधिक गर्ने निर्णयमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र निर्वाचन आयुक्त सगुन शमशेर जबरा थिए, तर पुरानै अभिलेख कायम हुनुपर्ने भन्दै आयुक्त डाक्टर जानकी तुलाधरले फरक राय लेखेकी थिइन्। निर्वाचन आयोगले भ्रिकुटी मण्डपको विशेष महाधिवेशनलाई नेपाली कंग्रेसको विधान सम्मत महाधिवेशन भनेको छ भने 40% भन्दा बढी प्रतिनिधिले डाकेपछि त्यो महाधिवेशन बाध्यकारी हुने भन्दै निर्वाचन आयोगले कंग्रेसको सर्वोच्च निकायबाट निर्णय भएको विवरणलाई अद्यावधिक गर्ने निर्णय लिएको हो। विधानमा भएको व्यवस्थाको अवधि अर्थात् 3 महिनाभित्र नै विशेष महाधिवेशन डाकिएको भन्दै आयोगले देउबा पक्षले पेश गरेको कागजातमाथि समेत सम्बोधन गरेको छ। देउबा समूहले करिब 800 प्रतिनिधिले हस्ताक्षर फिर्ता गरेको दावी समेत गरेका थिए। देउबा पक्ष अदालतमा जाने भइसकेको छ। यसबारेमा पनि तपाईहरूलाई जानकारी गराइसकेका छौँ र मनोनयन र सुनवाई पनि एकैसाथ हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सुदूरपश्चिम प्रदेशका 16 सिटका लागि 46 जनाले दावी गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्न रासपाका 46 जनाले दावेदारी प्रस्तुत गरेका हुन्। उम्मेद्वारका लागि दावी गर्नेमा रासपाका सुदूरपश्चिम प्रदेश सभापति इन्जिनियर प्रकाश विष्टदेखि सागर ढकाल, बालेन शाह र गृहमन्त्री ओमप्रकाश अर्यालका स्वकीय सचिवसम्म समेत रहेका छन्। दर्शक महानुभावहरू, कसको कहाँ दावी रहेको छ त? नम्बर 1 कैलाली 1मा इन्जिनियर प्रकाश विष्ट, कोमल सुवेदी, सुरेश कर्ण, दिव्या चौधरी, सिद्धार्थ साउद, दिपेन्द्र चौधरी रहेका छन् भने कैलाली 2मा पदमराज शर्मा, पदम चौलागाई, पवित्रा गिरी, केपी खनाल अर्थात् बालेन पक्ष रहेका छन्। कैलाली 3मा महेश कुमार चौधरी, जगत जोशी, इन्दु चौधरी रहेका छन्। कैलाली 4मा खेमराज कोइराला, दिल्लीराज जोशी, मिनबहादुर बोहरा, शिवराज पन्त, हेमराज भट्ट, सत्यराज रावल रहेका छन्। त्यसैगरी कैलाली 5मा भीमबहादुर बोहरा, जुसुकुमारी भट्ट, हरि रेग्मी, ईश्वरी विष्ट, पुष्कर अवस्थी, लक्ष्मण थारू, आनन्दबहादुर चन्द बालेन पक्ष रहेका छन्। कञ्चनपुर 1मा जनक धामी, नवराज राणा रहेका छन् भने कञ्चनपुर 2मा दीपक बोहरा, कञ्चनपुर 3मा ज्ञानेन्द्र सिंह महता, उमेश पाण्डे, कृष्णदत्त जोशी, धीरज जोशी रहेका छन्। डडेलधुरामा सागर ढकाल, सुरेन्द्र अवस्थी, डाक्टर तारा जोशी रहेका छन्। बझाङमा मिनबहादुर सिंह, सत्यराज उपाध्याय, शैलेश सिंह, अछाम 1मा ओमप्रकाश रावल, अछाम 2मा जीवन तिमिल्सेना, भूपदेश शाह, बाजुरामा राजबहादुर सिंह, हेमराज थापा, बैतडीमा हरिमोहन भण्डारी, डोटीमा नरेन्द्र खड्का, दार्चुलामा राजेश साउद आकांक्षी बनेका छन्।
नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरू तय गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते उम्मेदवारी दर्ताको कार्यक्रम छ। शनिबार बसेको सचिवालय बैठकले प्रतिनिधि सभाका लागि उम्मेद्वारहरू तय गरेको हो। एमाले केही क्षेत्रमा पछि निर्णय गर्ने भन्दै अधिकांश क्षेत्रहरूमा उम्मेद्वारहरू टुङ्गो लगाएको छ। दर्शक महानुभावहरू, टुङ्गो लगाएका क्षेत्रहरूको नामावली यस प्रकार छ। कैलालीमा द्वारिका नेउपाने, सूर्यबहादुर थापा, गौरीशङ्कर चौधरी, लेखराज भट्ट, यज्ञराज ढुङ्गाना, कञ्चनपुरमा कमला बोहरा, बच्चनबहादुर सिंह, दीपक प्रकाश भट्ट, अछाममा झपटबहादुर बोहरा, यज्ञ बोगटी, बाजुरामा लालबहादुर थापा, डोटीमा दीपक धामी, डलदुरामा चक्र स्नेही, बझाङमा अफिलाल ओखेडा, बैतडीमा दामोदर भण्डारी, दार्चुलामा गणेश सिंह ठगुन्ना, सल्यानमा गुलाबजङ शाह, रुकुम पश्चिममा नन्दराम देवकोटा, सुर्खेतमा ध्रुवकुमार शाही, कुलमणि देवकोटा, कालीकोटमा नागेन्द्र शाही, जुम्लामा शान्तिबहादुर महत, मुगुमा पूर्णबहादुर रोकाया, जाजरकोटमा डम्बरबहादुर सिंह, दैलेखमा रविन्द्रराज शर्मा, लक्ष्मीप्रसाद पोखरेल, हुम्लामा दल फडेरा, डोल्पामा लङ्क रोकाया, नवलपरासीमा रामप्रसाद पाण्डे, भगवती प्रसाद यादव, रूपन्देही 1 र 2मा बाँकी, 3मा वासुदेव घिमिरे, 4मा बाँकी, 5मा खिमलाल भट्टराई, पाल्पामा नारायण आचार्य, विष्णु पौडेल, कपिलवस्तुमा विश्राम चौधरी 2मा बाँकी र 3मा वीरेन्द्र प्रसाद कडौनिया रहेका छन्। दाङमा 1 र 2मा बाँकी र 3मा घनश्याम पाण्डे, बाँकेमा सूर्य ढकाल 2मा बाँकी र 3मा दलबहादुर सोनार रहेका छन्। बर्दियामा शालिग्राम अधिकारी 2मा विमला विक, रुकुम पूर्वमा बाँकी, रोल्पामा गोकुल घरती, प्युठानमा सूर्यबहादुर थापा छेत्री, अर्घाखाँचीमा पिताम्बर भूषाल, गुल्मीमा प्रदीप गेवाली, गोकर्ण विष्ट, नवलपुरमा भागीरथ सापकोटा, तिलबहादुर महत छेत्री, गोर्खामा आरसी लामिछाने, मिलन गुरुङ, लमजुङमा पृथ्वी सुब्बा गुरुङ, तनहुमा भगवती नेउपाने, केदार सिगदेल, स्याङ्जामा मिनप्रसाद गुरुङ, खिमबहादुर थापा, म्याग्दीमा हरिकृष्ण श्रेष्ठ, कास्कीमा बैण बहादुर छेत्री, कृष्णबहादुर थापा, दामोदर बैरागी, बागलुङमा हिरा केसी, मन्जु शर्मा चालिसे, मुस्ताङमा इन्द्रधारा विष्ट, मनाङमा पोल्देङ गुरुङ, पर्वतमा पदम गिरी, सिन्धुलीमा प्रदीप केसी कटवाल, मनोजङ थापा, रामेछापमा माधव प्रसाद ढुङ्गेल, दोलखामा पार्वत गुरुङ, सिन्धुपाल्चोकमा आङदोर्जे शेर्पा, शेरबहादुर तामाङ, काभ्रेमा अमित लामा 2 नम्बरमा बाँकी, धादिङमा भूमि त्रिपाठी, धनबहादुर घले, नुवाकोट बद्री मैनाली, केशव पाण्डे, रसुवामा प्रेमबहादुर तामाङ, मकवानपुरमा रामेश्वर राणा, महेश बर्तौला, चितवनमा कमलराज पाठक, अस्मिन घिमिरे, शङ्करराज थपलिया, काठमाडौँमा मोहन रेग्मी, मणिलाल फुयाल, रामेश्वर फुयाल 4 र 5मा बाँकी, 6मा अमन कुमार मास्के, 7मा बाँकी, 8मा राजेश शाक्य, 9मा बाँकी, 10मा विनोद श्रेष्ठ, भक्तपुरमा सोमप्रसाद मिश्र, महेश बस्नेत, ललितपुरमा चेतनाथ सञ्जेल, प्रेमबहादुर महर्जन 3मा भने बाँकी रहेको छ। सप्तरीमा सुमनराज प्याकुरेल, सतीश सिंह, ताराकान्त चौधरी, बालकृष्ण चौधरी, सिराहामा रामशङ्कर यादव, नवीन कुमार यादव, लीलानाथ श्रेष्ठ, बिल्टु शाह, धनुषामा रामचन्द्र मण्डल, उमाशङ्कर अग्रहरी, जुली कुमारी महतो, रघुवीर महासेठ, महोत्तरीमा लक्ष्मी महतो कोइरी, राम परीक्षण यादव 3मा बाँकी र 4मा सरोज यादव रहेका छन्। सर्लाहीमा 1 र 2मा बाँकी, 3मा हरि उप्रेती, रौतहटमा 1मा सञ्जय गुप्ता, शैलेन्द्र शाह, कुन्दन कुशवाहा, रामजी शाह रहेका छन्। 12मा उचित मैनाली, बलवीर प्रसाद चौधरी, ज्वाला कुमारी शाह, कृष्ण किसान श्रेष्ठ, पर्सामा 1 र 2मा बाँकी, 3मा प्रमोद जयसवाल र 4मा जालिम मिया अन्सारी, ताप्लेजुङमा बाँकी, पाँचथरमा इन्द्र सुन्दर नेम्वाङ, इलाममा काजीमान कागती र सुहाङ नेम्वाङ, झापामा रामचन्द्र उप्रेती, देवराज घिमिरे र 3मा बाँकी मनोज ताम्ली र केपी शर्मा ओली, सङ्खुवासभामा बाँकी, धनकुटामा राजेन्द्र राई, तेह्रथुममा भानुभक्त ढकाल, भोजपुरमा शेरधन राई, सुनसरीमा सूर्य पन्दाक 2 नम्बरमा बाँकी, 3मा भगवती चौधरी र 4मा जगदीश कुशियत रहेका छन्। मोरङमा घनश्याम खतिवडा, दिलीप कुमार सहित दिलीप राई, जीवन घिमिरे र 5 र 6मा भने बाँकी रहेको छ। सोलुखुम्बुमा कल्पना राई, ओखलढुङ्गामा अस्मिता थापा, उदयपुरमा दुर्गा थापा स्वस्ति, अमरबहादुर रायमाझी र खोटाङमा देवविक्रम राई रहेका छन्। त्यसैगरी यतार्कोतर्फ नेकपा एमालेको शनिबार सम्पन्न सचिवालय बैठकले प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फको उम्मेद्वार चयन गरेको छ। त्यस क्रममा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गरेका अधिकांश नेताको टिकट होल्ड गरिएको छ। बैठकले केही निर्वाचन क्षेत्रका उम्मेद्वार टुङ्गाए पनि महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको टिमसँग प्रतिस्पर्धा गरेका अधिकांश नेताको टिकट होल्ड गरिएको हो। माघ 5 गतेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको परिचय फरक बन्दैछ। माघ 4 गते अर्थात् आज राजीनामा दिएपछि उनी महानगरका मेयर रहने छैनन् र हुनेछन् राजसपाका वरिष्ठ नेता। आगामी प्रतिनिधि सभाका निर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा रहेका बालेनले आफ्नो पहिलो राजनीतिक यात्रा मधेसबाट सुरु गर्दैछन्। मधेसकै महोत्तरी पुर्ख्यौली घर भएका उनी माघ 5 गते प्रदेश राजधानी जनकपुर झर्दैछन्। उनी मधेस झर्ने भएसँगै मधेस केन्द्रित दलका नेतामा एक किसिमको भय सृजना भएको टिप्पणी पनि सुनिन थालेको छ। मधेस केन्द्रित दल र नेकपा एमालेका नेताहरू बालेनको चर्चाले बढी विचलित भएको देखिन्छ। रासोपाले बालेनलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अघि सारेको छ अनि मधेसबाट पहिलो प्रधानमन्त्रीको नाराका साथ रासोपाले बालेनलाई मधेसमा उतार्दैछ। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा रहेका उनलाई महोत्तरीबाट पनि चुनाव लड्न सुझाव आइरहेको छ। रासोपाले चुनावी प्रचारको सुरुवात मधेस प्रदेशको राजधानी जनकपुरबाट गर्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। जनकपुरका प्राध्यापक तथा राजनीतिक विश्लेषक भोगेन्द्र झा भन्छन्, रासोपालाई थाहा छ मधेसले साथ नदिएसम्म बहुमत ल्याउन सकिँदैन, प्रधानमन्त्री बनाउन सकिँदैन। त्यसलाई मध्यनजर गर्दै मधेसमा बालेनलाई उतारेर आफ्नो चुनावी अभियान सुरु गरेको छ। एक त बालेन आफैमा चर्चित व्यक्ति हुन्, त्यसप्रका युवाले मन पराउँछन्। त्यसमा पनि मधेसी समुदायका भएका कारण मधेसको सेन्टिमेन्ट तान्न रासोपाले बालेनलाई मधेसमा उतारेको झाको विश्लेषण छ। यद्यपि मधेस झर्दै गरेका बालेनसँग मधेसी नेता भने भयभीत भएका छन्। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकले गरेका 6 बुँदे निर्णय सार्वजनिक गरेको छ। शनिबार सभापति गगन थापाको सभापतित्वमा नयाँ बानेश्वरमा बसेको बैठकले निर्वाचन आयोगको पछिल्लो निर्णयलाई स्वागत गर्दै पार्टी एकता, आगामी निर्वाचन र पूर्व सभापति शेरबहादुर देउवाको भूमिका लगायतका विषयमा निर्णय गरेको हो। उक्त निर्णयहरू यस प्रकार छन्। नम्बर 1, निर्वाचन आयोगले नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनका निर्णयहरूमा संविधान, कानून र पार्टी विधान अनुसार मान्यता दिई अद्यावधिक गरिसकेको छ। यो कसैको जित हार होइन, यो विधान र लोकतन्त्रको विजय हो। यस ऐतिहासिक परिवर्तनमा साथ दिने हरेक सदस्य, शुभेच्छुक र सहयोगीप्रति हृदयदेखि केन्द्रीय समितिको यो बैठक हार्दिक आभार व्यक्त गर्दछ। नम्बर 2, यो समय एकता, सद्भाव र सहकारीको समय हो। देश विदेशमा रहेका सबै कंग्रेसजन, सबै तहका समितिहरू र सबै भातृ तथा शुभेच्छुक संस्थाका साथीहरूलाई नवीन ऊर्जा, अटुट विश्वास र पूर्ण एकताका साथ फागुन 21 को निर्वाचनमा सशक्त रूपमा सहभागी हुन हार्दिक आह्वान गरिन्छ। नम्बर 3, विभिन्न कारणले पार्टीबाट निष्क्रिय रहनुभएका, विभिन्न कारणले पार्टी छाड्नुभएका सबै साथीहरूलाई पार्टीमा पुनः जोडिन यो बैठक हार्दिकतापूर्वक आह्वान गर्दछ। नम्बर 4, यति बेलामा हामी निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको नेपाली कंग्रेसको नेतृत्वमा रही लामो समयदेखि पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै हार्दिक धन्यवाद प्रकट गर्दछौँ। यो बैठकले श्रद्धेय नेताको अभिभावकीय भूमिका प्राप्त हुने विश्वास राख्दछ। नम्बर 5, नेपाली कंग्रेसको आम नेपाली नागरिकप्रति आफ्नो अटल प्रतिबद्धता पुनः दोहोर्याउन चाहन्छ। अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हुने छैन। हामी सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ। संविधानको रक्षा गर्दै समृद्ध नेपालको नेतृत्व गर्नेछौँ। नवयुवाका आकांक्षा र जनताको अपेक्षालाई साकार पार्नेछौँ। नम्बर 6, यो नयाँ अध्याय हो, रूपान्तरणको, एकताको, विजयको। सबैमा अनुरोध छ, समुन्नत नेपाल निर्माणको महाअभियानमा जोडिनुहोस्। थप स्नेह, विश्वास र साथ दिन सबैमा अनुरोध छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभा चुनाव प्रत्यक्षतर्फ उम्मेद्वारहरूको टुङ्गो लगाउने अन्तिम गृहकार्यमा छ भने अधिकांश मुख्य नेताहरूको चुनाव क्षेत्र फाइनल भइसकेको स्रोतले बताएको छ। रासोपाले यसपटक प्राइमरी इलेक्सन नगरी केन्द्रबाट सिधै उम्मेद्वारहरू छनौट गरिरहेको छ। उम्मेद्वार सिफारिसका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा समिति बनाइसकेको थियो। उक्त समितिले आज सूची फाइनल गरेर भोलि बस्ने केन्द्रीय समिति बैठकले टुङ्गो लगाउने एक नेताले जानकारी पनि गराएका छन्। रासोपाबाट यसअघिको चुनावमा प्रत्यक्षतर्फ जितेका अधिकांश सांसदहरू पुरानी स्थानबाट लड्दैछन् भने सभापति रवि लामिछाने चितवन 2बाटै उम्मेदवारी दिनेछन्। उनी 2079 सालमा भएको निर्वाचन र त्यसपछि फेरि भएको उपनिर्वाचनमा दुवै पटक विशाल मत ल्याएर विजयी समेत बनेका थिए। नेपाली कंग्रेसको शेरबहादुर देउवा समूहले निर्वाचन आयोगले पार्टीको आधिकारिकता बारेमा गरेका निर्णय विधानको व्यवस्था विरुद्ध भएको बताएको छ। कंग्रेस कार्यालयमा सानेपामा बसेको सो समूहको बैठकले आयोगले यसअघिका निर्णयबाट स्थापित नजिर देउवाकै नेतृत्वमा निरन्तर गरिएका निर्णयसँग सम्बन्धित पत्राचार एवं प्रमाणलाई समेत व्यवस्था गरी निर्णय लिएको आरोप लगाएको छ। नेपाली कंग्रेसका सम्बन्धमा निर्वाचन आयोगले मिति 2082 साल माघ 2 गते गरेको निर्णय नेपालको संविधान, प्रचलित कानून, राजनीतिक दलसँग जोडिएका कतिपय विवादहरूको निरूपण गर्दा निर्वाचन आयोगकै विगतका निर्णयहरूबाट स्थापित नजिरहरू शेरबहादुर देउवा सभापति रहनु भएको नेपाली कंग्रेसबाट निरन्तर रूपमा गरिएका पार्टीको निर्णय सम्बन्धित जानकारीमूलक पत्राचार र बुझाएका प्रमाणहरूलाई व्यवस्था गरी नेपाली कंग्रेसको विधानको व्यवस्था विरुद्ध गरिएको छ। कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। र साथमा विशेष महाधिवेशनलाई भेलाको संज्ञा दिँदै देउवा पक्षले राजनीतिक र कानुनी प्रतिवाद गर्छौं भन्दै बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै दुई निर्वाचन क्षेत्र खाली राखेका छन्। रुकुम पूर्व र झापा क्षेत्र नम्बर 3 लाई ओलीले राजनीतिक बार्गेनिङको औजारका रूपमा सुरक्षित राखेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 को चुनाव पूर्वी रुकुमबाट लड्ने बताइसकेका छन्। उनले 3 माघमा रुकुम पश्चिममा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले रुकुम पूर्वबाट चुनाव लड्ने बताएका थिए। शनिबार दिनभर बसेको एमाले सचिवालय बैठकले ओली झापा 5बाट उम्मेद्वार बन्ने निर्णय गर्यो भने यो ओलीको परम्परागत क्षेत्र हो। 2048 सालदेखि उनले यी क्षेत्रबाट चुनाव जित्दै आएका छन् र फेरि पनि जित्न सक्ने सम्भावना रहेको नेकपा एमालेका नेताहरू बताउँछन्। तर झापा 3 र रुकुम पूर्व भने सूचीमा खाली राखियो। यो सँगै होइन, उनको परम्परागत रणनीति भनिएको छ। झापा 3मा एमाले र राप्रपाका अध्यक्ष लिङदेनबीच पुरानै समीकरण छ। एमाले 3मा सघाउँदा 5मा राप्रपाले ओलीलाई जिताउन साथ दिने गरेको छ। झापा क्षेत्र नम्बर 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको परम्परागत क्षेत्र हो। 2074 र 2079 को निर्वाचनमा एमाले प्रत्यक्ष उम्मेद्वार नउठाएर लिङदेनलाई सघाएको थियो। दुवै चुनाव लिङदेनले जिते। यसपटक पनि ओलीले झापा 3मा उम्मेद्वार नतोकेर लिङदेनसँग पुनः तालमेलको ढोका खुला राखेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापा निवर्तमान सभापति शेरबहादुर पक्षसँग सम्बन्ध सुधारमा जुटेका छन्। सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मालाई साथमा लिएर शनिबार निवर्तमान देउबालाई उनको निजी निवास महाराजगञ्ज पुगेर भेट गरेका हुन्। दुईजना शीर्ष नेताले निवर्तमान सभापति देउबालाई भेटेको पुष्टि महामन्त्री गुरुराज घिमिरेले गरेका छन्। शुक्रबार मात्रै निर्वाचन आयोगले पुस 27 देखिमा माघ 1 गतेसम्म काठमाडौँमा भएको विशेष महाधिवेशन मार्फत निर्वाचित थापा नेतृत्वको नयाँ केन्द्रीय समितिलाई मान्यता समेत दिइसकेको छ। यससँगै आयोगले देउबाको हस्ताक्षर चल्दै आएको कंग्रेसको अभिलेख अद्यावधिक गरी सभापति थापाको कायम गरेको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि धरान उपमहानगरपालिका 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराई मनोजलाई अघि सारेको छ। नेकपा कोशी प्रदेश कमिटिको निर्णयअनुसार भट्टराईलाई प्रतिनिधि सभा सदस्य पदका लागि टिकट दिने निर्णय भएको हो। नेकपा धरान संयोजक उद्धव लिम्बुले नेकपाबाट भट्टराईलाई टिकट दिने निर्णय भएको बताए। भट्टराई धरान उपमहानगरपालिका 17 का दुई कार्यकाल वडाध्यक्ष भइसकेका छन्। उनले 2074 र 2079 सालको स्थानीय तह निर्वाचनमा लोकप्रिय मतसहित जित निकालेका थिए। स्थानीय तहमा लामो अनुभव भएका भट्टराईको उम्मेदवारीलाई सुनसरी 1मा अर्थपूर्ण ठानिएको छ। सुनसरी 1मा भट्टराईको प्रतिस्पर्धा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सुदन किराँतीसँग हुने भएको छ। अहिलेसम्म नेपाली कंग्रेस र नेकपा एमाले भने उम्मेद्वार घोषणा गरेका छैनन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भावी सरकारमा पनि मिडियाकर्मीको प्रतिनिधित्व हुनुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ एसोसिएट प्रदेशको आयोजनामा आज ललितपुरको महालक्ष्मी स्थानमा भएको दोस्रो राष्ट्रिय सम्मेलनमा उनले सञ्चारकर्मीहरू हरेक क्षेत्रमा निपुण भएकाले अब बन्ने सरकारमा पनि उनीहरूको प्रतिनिधित्व हुनुपर्ने बताए। पत्रकारले देश, समाज र राजनीतिका बारेमा सबै कुरा बुझेकाले राज्य सञ्चालन गर्न सञ्चारकर्मीहरूलाई कठिन नहुने विचार व्यक्त गर्दै उनले भने, म पनि 25 वर्ष पत्रकारिता गरेको व्यक्ति हुँ। जेनजी आन्दोलनको बलमा आकस्मिक रूपमा मन्त्री भएको हुँ। राजनीतिलाई पेसा बनाउनेले मात्रै राजनीति गर्नुपर्छ भन्ने भाष्य चिरिएको छ। जेनजी आन्दोलनले पत्रकारितालाई गरेको सम्मानका कारण म मन्त्री भएको हुँ। देशका 14,000 भन्दा बढी पत्रकारमध्ये धेरैमा राष्ट्रको नेतृत्व गर्ने क्षमता छ भन्दै उनले बताए। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पार्टीको टिकट वितरणको निर्णयमा नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले असहमति जनाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले ल्याएको प्रस्तावमा भट्टराईले असहमति जनाएका हुन्। टिकट वितरणमा असहमति छ, नोट अफ डिसेन्ट लेख्छु भन्नुभएको छ भन्दै बैठक स्रोतले भन्यो। स्रोतका अनुसार भट्टराईले नोट अफ डिसेन्ट लेख्नुपर्ने तीनवटा आधार बैठकमा राखेका छन्। टिकट वितरणमा मापदण्ड मिलेन, मापदण्ड नबनाउँदा अन्याय हुन्छ भट्टराईले भनेका छन्। आन्तरिक एकतालाई नजरअन्दाज गरियो, यसले राम्रो गर्दैन। बाह्य चुनौतीलाई पनि ध्यान नदिएको भट्टराईले तर्क गरेका छन्। बैठकपछि उपमहासचिव लेखराज भट्टले सार्वजनिक गरेको विवरणमा योगेशलाई टिकट दिन बाँकी राखिएको छ। भट्टराईले चुनाव लड्दै आएको ताप्लेजुङमा अध्यक्ष ओलीले पछि टुङ्गो लगाउने भनेर भट्टले भनेका छन्। ताप्लेजुङ बारेमा पार्टीको निर्णय सार्वजनिक भएपछि भट्टराईले सामाजिक सञ्जाल मार्फत समर्थकहरूलाई विचलित नहुन अपिल गरेका हुन्। निर्णय सुनेर विचलित नहुन अनुरोध गर्दछु। उच्च मनोबल र एकताका साथ नेकपा एमालेका उम्मेद्वारहरूलाई विजय बनाउन आफ्नो ठाउँ र हैसियतबाट सक्रिय रहन आह्वान गर्दछु, भट्टराईले लेखेका छन्। हाम्रो यात्रा लामो र गौरवपूर्ण छ। आसन्न चुनावमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा उम्मेद्वार बनेर नआएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डडेलधुरामा सागर ढकालको विकल्प खोज्ने भएको छ। रासोपा सम्बन्ध युवाले सागर ढकाललाई उम्मेद्वार बनाउन बैठकहरू थालिसकेका बेलामा निर्वाचन आयोगले कंग्रेसको वैधता विशेष महाधिवेशन पक्षधरलाई दिएपछि देउबा उम्मेद्वार नबन्ने चर्चा सुरु भएको छ। रासोपाका युवा नेता निरज भट्टले सामाजिक सञ्जालमा लेखेका छन्, यदि शेरबहादुर देउबा डडेलधुरा जिल्लाबाट चुनाव लड्दैनन् भने सागर ढकालले आफ्नो उम्मेदवारी फिर्ता लिनुपर्छ, ढुक्क हुनुहोस्। डडेलधुराबाट स्वतन्त्र उम्मेद्वार भई सुदूरपश्चिम प्रदेश सभा सदस्यमा निर्वाचित भएका डाक्टर तारा जोशीलाई राजीनामा दिन लगाएर रासोपाबाट उम्मेद्वार बनाउनु पर्ने लबिङ भित्रभित्रै सुरु भएको छ। उनी उज्यालो नेपाल पार्टी छाडेर हालै रासोपामा जोडिएका छन्। जोशीलाई डडेलधुरामा स्थापित र लोकप्रिय नेताको रूपमा चिनिन्छ।
नेकपा एमाले आगामी प्रधानमन्त्रीको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्ने निर्णय गरेको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकले ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने निर्णय गरेको सचिव महेश बस्नेतले जानकारी दिए। आजको सचिवालय बैठकले भावी प्रधानमन्त्रीका रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्ने निर्णय गरेको छ। बस्नेतले सामाजिक सञ्जाल मार्फत भनेका छन्। उनले पार्टीलाई पूर्ण बहुमत ल्याउने अवस्था कायम रहेको पनि दावी गरेका छन्। नेकपा एमाले गोर्खा 2 मा आपराधिक पृष्ठभूमिका चक्रे मिलन अर्थात् मिलन गुरुङलाई टिकट दिएको छ। च्यासलमा बसेको सचिवालय बैठकले उनलाई टिकट दिने निर्णय गरेको उपमहासचिव लेखराज भट्टले बताए। उनका अनुसार गोर्खा 1मा भने पूर्व विद्यार्थी नेता आरसी लामिछानेलाई टिकट दिएको छ। गुरुङ भने विवादै विवादले घेरिएका पात्र हुन्। उनी पटक पटक पक्राउ पर्दै हिरासत र जेल पुग्ने गरेका छन्। पछिल्लो पटक उनी गत साउनमा पक्राउ परेका थिए। त्यति बेलामा उनीसहित व्यक्तिहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले महाराजगञ्जको एक होटेलबाट पक्राउ गरेको थियो। सर्वसाधारणहरूलाई आतंकित पार्ने गतिविधि गरेको आरोप उनीमाथि लागेको थियो। यो मुद्दामा उनी धरोटीमा छुटेका थिए। उनी विरुद्ध भक्तपुरमा ज्यान मार्ने उद्योगको अर्को मुद्दा थियो। काठमाडौँबाट छुटेपछि उनलाई भक्तपुर पठाइएको थियो। भक्तपुर अदालतबाट पनि उनी धरोटीमा रिहा भएका थिए। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम CRS को विवरण केलाउने हो भने उनी विरुद्ध अहिलेसम्म 12 पटक भन्दा बढी मुद्दा चलेको छ। कुनै समय हाल दिवंगत एमाले नेता प्रदीप नेपालका किचन क्याबिनेटका सदस्य भनेर चिनिने उनी मिलन गुरुङ अहिले चक्रे मिलन बनेर परिचित छन्। नेपाली कंग्रेसका सभापति गगन थापालाई उम्मेद्वारका आकांक्षीहरूले फोन गर्न थालेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि सभापति थापालाई बधाई सहित जिल्ला जिल्लाबाट नेताहरूले फोन गर्न थालेका हुन्। क्षेत्रीय कार्यसमिति जिल्ला र प्रदेशबाट सिफारिस भइआएका उम्मेद्वारका आकांक्षीहरूमध्येबाटै प्रतिनिधि सभा र सदस्य निर्वाचनका लागि उम्मेद्वार तय गरिने कंग्रेसले जनाएको छ। यसका लागि सभापति थापासहित 13 पदाधिकारी रहेको संसदीय बोर्ड समेत गठन भएर छलफल अघि बढेको प्रवक्ता देवराज चालिसेले जानकारी दिए। हामी निर्वाचन केन्द्रित तयारीमा लागेका छौँ। हामीसँग छोटो समय छ। त्यो छोटो समयमा उम्मेद्वार छनौट गर्नुपर्नेछ। साथीहरू टाढा टाढा जानुपर्नेछ। पार्टी संसदीय बोर्ड बैठक आजदेखि बस्छ। हामी काममा केन्द्रित छौँ, प्रवक्ता चालिसेले भने। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते उम्मेदवारी दर्ताको कार्यतालिका छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट आएको नयाँ कार्यसमितिलाई आधिकारिकता दिएपछि निवर्तमान सभापति शेरबहादुर देउवा र उनी निकट समूह विरोधमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता सविता गौतमले महाधिवक्ता कार्यालयले सभापति रवि लामिछाने विरुद्ध लगाएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णयले सहकारी पीडितले आफ्नो पैसा पाउने कानुनी बाटो खुलेको जिकिर गरेकी छन्। सभापति लामिछाने विरुद्धको अभियोजन संशोधन गरेर अघिल्लो सरकारले गरेको प्रतिशोधपूर्ण कार्य महाधिवक्ता कार्यालयले सच्याएको उल्लेख गर्दै यसलाई अपराध सफाई गरेको जसरी प्रचार गर्नु गलत भएको बताएकी छिन्। कानुनको विद्यार्थी एवं जानकार समेत रहेकी विघटित प्रतिनिधि सभा सदस्य गौतमले मूल अभियोग यथावत रहेको र न्याय अवरुद्ध गर्ने अत्याधिक अभियोगहरू मात्रै हटाएको दावी गरेकी हुन्। हाल महाधिवक्ता कार्यालयले अभियोजन संशोधन गरेर अघिल्लो सरकारको निर्देशनात्मक र प्रतिशोधपूर्ण अभियोजन सच्याएको छ। यसले पहिलो सहकारी पीडितहरूले मिलापत्रमा आफ्नै पैसा फिर्ता पाउने कानुनी बाटो खोलेको र दोस्रो पीडित र अभियुक्तलाई एउटै टेबलमा बसेर समाधान खोज्ने सम्भावना सिर्जना गरेको समेत उनको भनाइरहेको छ। तत्कालीन सरकारको प्राथमिकता सहकारी पीडितले पैसा फिर्ता पाउनु नभई सभापति लामिछानेलाई कारागारमा थुन्नु र उनको राजनीतिक उदय रोक्नु रहेको तथ्यबाट स्पष्ट भएको उनको भनाइरहेको छ। यसअघिको सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दामा रकम फिर्ता गरे पनि मिलापत्र हुन नसक्ने कानुनी व्यवस्था गर्दा रविसहित सम्बन्धित व्यक्तिहरूले चाहँदा पनि मिलापत्र हुन नसक्ने अवस्था बनेको उनको तर्क रहेको छ। परिणामस्वरूप पीडितको पैसा कहिल्यै फिर्ता नहुने स्थिति सिर्जना भयो। यो अवस्था पीडितको हित विपरीत छ र न्यायशास्त्रको मूल मर्म विपरीत थियो भन्दै गौतमले तर्क गरेकी छिन्। गौतमले महाधिवक्ता कार्यालयले गरेको निर्णयलाई पीडितको पक्षमा भएको जिकिर गरेकी छिन्। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली कंग्रेसको विभाजनमा प्रधानमन्त्री सुशीला कार्की आफै संलग्न रहेको आरोप लगाएका छन्। पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा सचिव बस्नेतले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएर कानुन विपरीत काम गरेको जिकिर पनि गरे। त्यसलाई कंग्रेस र एमाले माथिको प्रहारको रूपमा आफ्नो पार्टीले लिएको उनको भनाइ छ। प्रधानमन्त्री कार्की र अन्तर्राष्ट्रिय शक्तिहरूले कंग्रेसलाई विभाजन गरेर रवि लामिछाने जस्तालाई बलियो बनाउने कुकर्म गरिरहेको समेत उनको आरोप रहेको छ।
नेपाली कंग्रेसको हालको अवस्थालाई लिएर नेकपा एमालेका नेताहरूले चासो व्यक्त गरेका छन्। विशेष महाधिवेशनबाट गगन थापा पक्षले नयाँ नेतृत्व चयन गरेसँगै कंग्रेस विभाजित भएको छ। निर्वाचन आयोगले थापा पक्षलाई आधिकारिकता दिएसँगै यसले आगामी निर्वाचनमा ठूलो प्रभाव पार्ने विश्लेषण गरिएको छ। कंग्रेसको हालको स्थितिबारेमा एमाले उपमहासचिव योगेश कुमार भट्टराईले विभाजन सम्बन्धी विवादलाई कानुनी र लोकतान्त्रिक प्रक्रियाबाट समाधान गर्न सकिने बताए। उनले अदालत जान सबै खुला रहेको र अदालतमा आफूलाई ठिक नलागेपछि उजुरी लिएर जान सकिने बताएका छन्। अदालत जान त जसलाई पनि खुला छ नि, अदालत त्यसकै लागि त गठन गरिएको हो। कोही आयो भने उजुरी लिएर कानुन सम्मत छ कि छैन, संविधान सम्मत छ कि छैन भनेर जाने हो भन्दै उनले भने। नेपाली कंग्रेसले यही माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग भएको सहमति कायम राखेर जाने भएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चयन भएको नयाँ केन्द्रीय कार्य समितिलाई मान्यता दिएपछि एमालेसँग भएको सहमति के हुने भन्ने चासो थियो। यसैबीच कंग्रेस प्रवक्ता देवराज चालिसेले राष्ट्रिय सभा निर्वाचनलाई चुनावी गठबन्धनको रूपमा बुझ्न नहुने बताए। अघिल्लो केन्द्रीय समितिको अविच्छिन्न रूपमा रहेको वर्तमान केन्द्रीय समिति हो। राष्ट्रिय सभा निर्वाचनलाई चुनावी गठबन्धनका रूपमा बुझ्नु हुँदैन। चालिसेले हामीसँग भने, राष्ट्रिय सभा सदस्यका लागि एमालेसँग गरिएको सहमति कायम राख्छौँ। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। त्यसमध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुन्। उनको ठाउँमा सरकारको सिफारिसमा अर्को व्यक्तिलाई राष्ट्रपतिले नै मनोनित गर्नेछन्। बाँकी 18 पदका लागि गत पुस 23मा मनोनयन भइसकेको छ। निर्वाचन आयोगका अनुसार 18 पदका लागि 44 जनाले उम्मेदवारी दिएका छन् भने जसमध्ये कंग्रेस र एमाले भागबण्डा गरेर क्रमशः 9 र 8 सिटमा उम्मेदवारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेद्वार बनेका छन्। सचिवालय बैठकले उम्मेद्वारहरूको टुङ्गो लगाएको उपमहासचिव लेखराज भट्टले जानकारी दिए। सो क्रममा ओलीलाई झापा 5बाट उम्मेद्वार बनाइएको उनले बताए। झापा क्षेत्र नम्बर 5 यसपटक चर्चाको केन्द्रमा छ। रासोपा प्रवेश गरेका काठमाडौँका मेयर बालेन शाहले पनि सोही क्षेत्रबाट उम्मेदवारी दिने तयारीबीच झापा 5को चुनावलाई चासोका साथ हेरिएको छ। झापामा मेयर बालेनको सचिवालयका लागि घर नै लिएर चुनावी गतिविधि बाक्लो बन्दै गएको छ। आफ्नो निर्वाचन क्षेत्र छाडेर नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ यसपालि चुनाव लड्न सर्लाही जाने भएका छन्। सर्लाही 3बाट फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि केन्द्रीय सदस्य रामेश्वर राय यादव, पूर्व प्रदेशसभा सदस्य राजकुमार राय यादव सहित नेता नारायण काजी श्रेष्ठ पनि उम्मेद्वार सिफारिस भएका छन्। श्रेष्ठ आफैले यसपालि मधेसबाट चुनाव लड्ने आकांक्षा देखाएपछि उनी सर्लाही 3बाट चुनाव लड्ने करिब निश्चित भएको हो। तर उनको उम्मेदवारीलाई लिएर नेकपाभित्रै विरोध भएको छ। नारायण काजी सर्लाही जाने भएपछि सिफारिसमा परेका अर्का नेता रामेश्वर राय यादवले असन्तुष्टि जनाएका छन्। स्थानीय स्तरमा भिजेका नेताहरूलाई व्यवस्था गरी केन्द्रबाट उम्मेद्वार तोकिएको भनेर विरोध जनाएपछि शनिबार यादवसहित उनी पक्षका नेताहरूसँग पेरिस डाँडामा छलफल भएको थियो। सो क्रममा पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, नेता नारायण काजी श्रेष्ठ सहितले नेता यादवसँग छलफल गरेका थिए। यसपालि आफ्नै नेता जाने भनेपछि त्यसमा सहयोग गर्न यादवलाई शीर्ष नेताहरूले सुझाएका थिए। तपाईमाथि अन्याय हुने भएको देखियो, तर पार्टीका वरिष्ठ नेताले नै आकांक्षा देखाएपछि उनीहरूलाई जिताउन भूमिका खेल्नुहोस्, पार्टी संयोजक प्रचण्डले नेता यादवलाई भनेका थिए। यसबारेमा नेता यादवले असन्तुष्टि जनाएका थिए। वरिष्ठ नेता उहाँ मात्रै होइन, अरू पनि हुन्छन्, मलाई अन्यत्र दिनुहोस् त, उसो भए उहाँ गोर्खामा किन नलड्ने, नेता यादवको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले समेत बताएका छन्। यद्यपि नारायण काजी श्रेष्ठ सर्लाहीबाट चुनाव लड्ने भएपछि पार्टीभित्रै असन्तुष्टि बढेको छ। नेपाली कंग्रेसका नेता शेखर कोइराला समूह अबदेखि निवर्तमान सभापति शेरबहादुर देउवा समूहले राख्ने बैठकमा सहभागी नहुने भएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई मान्यता दिएपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय कार्यालय सानेपामा राखेको बैठकमा सहभागी नेता कोइराला सहित उनी निकट केन्द्रीय सदस्यहरूले अबदेखि आफूहरू यस्तो छलफलमा सहभागी नहुने कुरा जानकारी गराएका हुन्। विघटित केन्द्रीय समिति बैठकमा सहभागी हुनुअघि नेता कोइरालाले सम्पर्क कार्यालय विशाल नगरमा आफू निकट नेताहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा कोइराला निकट नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन भूमिका खेल्नुपर्ने र चुनावमा पनि भाग लिनुपर्ने निष्कर्ष निकालेका थिए। यही निष्कर्ष नेता कोइरालाले सानेपामा बसेको विघटित केन्द्रीय समिति बैठकमा प्रष्टसँग राखेको उनी निकट एक निवर्तमान केन्द्रीय सदस्यले जानकारी दिए। महाधिवक्ता सविता भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता लिने निर्णय गरेको विरोधमा राष्ट्रिय युवा सङ्घले काठमाडौँमा प्रदर्शन गरेको छ। सङ्घले उक्त निर्णयले कानुनी शासन र न्याय प्रणालीमाथि गम्भीर प्रश्न उठाएको भन्दै तत्काल पुनरावलोकनको माग गरेको छ। प्रदर्शनकारीहरूले राजधानीका विभिन्न स्थानमा भेला भई नाराबाजी गर्दै न्यायमा राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्ने माग गरेका थिए। प्रदर्शनकारीहरूले दलालको राज भो, देशमा अति लाज भो, जनतालाई लाज भो, सहकारी ठगको राज भो लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। उनीहरूले विवादित निर्णय तत्काल खारेज गरी निष्पक्ष र पारदर्शी ढंगले न्यायिक प्रक्रिया अगाडि बढाउन सरकारसँग आग्रह गरे। प्रदर्शन शान्तिपूर्ण रहेको र सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन गरिएको थियो। संघले आवश्यक परे देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले निर्वाचन आयोगले सेटिङको आधारमा गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएको दावी गरेका छन्। पार्टी मुख्यालय च्यासलमा सचिवालय बैठक अघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शेरबहादुर देउवाको पक्षमा एमालेको समर्थन रहेको बताए। उनले भने, सेटिङको आधारमा एक घण्टाको अन्तरालमा निर्वाचन आयोगले निर्णय गरेको छ, त्यो बेठिक छ भन्ने शेरबहादुर देउवाजीले भन्नुभएको छ, त्यो कुरामा हाम्रो समर्थन छ। कंग्रेसको विभाजन भनेको लोकतन्त्रमाथिको प्रहार भएको बताए। कंग्रेस र एमालेलाई कमजोर बनाउने र रवि लामिछाने जस्ता बलियो बनाउने अन्तर्राष्ट्रिय खेलमा प्रधानमन्त्री सुशीला कार्की रहेको समेत उनले आरोप लगाएका छन्। टासी लाजोम शेर्पालाई बिना आधार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक बन्द सूचीबाट हटाएको भन्दै विरोध भएको छ। हुम्ला र मुगुका नेता तथा कार्यकर्ताले केन्द्रीय कार्यालय वनस्थलीमा प्रदर्शन गरेका हुन्। दुई जिल्लाका सभापतिको नेतृत्वमा अहिले विरोध प्रदर्शन भइरहेको छ। शेर्पालाई भूराजनीतिकरण कारण देखाउँदै रासोपाले बन्द सूचीबाट हटाएको थियो। उनले आफू तिब्बती नरहेको र त्यससँग कुनै पनि साइनो पनि नरहेको भन्दै रासोपाको निर्णयमा आपत्ति जनाउँदै आएकी छिन्। उनी हिमाली क्षेत्रको पर्यावरण, संस्कृति आदि क्षेत्रमा अध्ययन गरेकी अध्येता हुन्। जेन्जी आन्दोलनपछि उनी रासोपा प्रवेश गरेकी थिइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसको विवादमा निर्वाचन आयोगले लिएको एकपक्षीय निर्णयले लोकतन्त्रमाथि प्रहार भएको बताएका छन्। नेकपा एमालेको तेस्रो सचिवालय बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बैठकमा उम्मेद्वार चयन र अध्यक्षको सम्बोधन गरी दुई एजेन्डा मात्रै रहेको सचिव लेखराज भट्टले जानकारी पनि गराए। बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको संघारमा पुग्दा पनि अवस्था विश्वसनीय नरहेको बताएको नेता भट्टले जनाए। उनले हिजो निर्वाचन आयोगले नेपाली कंग्रेसको आन्तरिक विवादका विषयमा गरेको निर्णयले आफूहरूलाई झस्काएको भन्दै त्यसलाई लोकतन्त्रमा प्रहारको संज्ञा दिए। कुनै कानुनका दफाहरू नहेरी अर्को पक्षलाई कुरा समेत राख्न नदिई निर्णय गरिएको भन्दै ओलीले यसलाई गम्भीर खतरा भएको बताएका थिए। यस्तो प्रवृत्ति विरुद्ध लोकतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्ने उनको भनाइ थियो। अध्यक्ष ओलीले नेपाली कंग्रेसभित्रको विवाद कानुनी रूपमा निरूपण नभएसम्म निर्वाचन कसरी सम्भव हुन्छ भन्ने प्रश्न उठाउँदै यसमा वैदेशिक हस्तक्षेप रहेको समेत आरोप लगाए। यद्यपि एमाले निर्वाचनको तयारीमा जुटिरहेको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 1मा स्वर्णिम वाग्ले दोहोरिने पक्का भएको छ। 2080 को उपनिर्वाचनमा निर्वाचित उनी अहिले पनि सोही क्षेत्रबाट दोहोरिन लागेका हुन्। रासोपाका उपसभापति समेत रहेका उनी तनहुँ 1बाट चुनाव लड्ने पक्का भएको बताइएको छ। वाग्ले उम्मेद्वार छनौट सिफारिस समितिका संयोजक समेत हुन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट सचिव महेश बस्नेतको उम्मेदवारी टुङ्गो लागेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा ललितपुरको च्यासलस्थित केन्द्रीय कार्यालयमा शनिबार बसेको सचिवालय बैठकले बस्नेतको नाम उम्मेद्वारको रूपमा टुङ्गो लगाएको हो। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा विद्यमान राजनीतिक समस्या समाधान गर्न निर्वाचनको विकल्प नरहेको बताएका छन्। आज यहाँ केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले राजनीतिक दलहरू निर्वाचनका लागि सम्पूर्ण रूपमा तयार हुनुपर्ने बताउँदै संसद पुनर्स्थापनाको पछाडि नलाग्न जोड दिए। निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न सरकारलाई आग्रह गर्दै पूर्व प्रधानमन्त्री दाहालले देशमा विद्यमान राजनीतिक अस्थिरता र अन्यलता समाधान गरी सुशासन कायम गर्नुपर्ने विचार व्यक्त गरे। उनले भने, समान वैचारिक दृष्टिकोण रहेका वामशक्तिहरूबीच ध्रुवीकरण प्रारम्भ भएको बताउँदै केही दिनभित्र अन्य पार्टीसँग पनि एकता गरिने जानकारी दिए। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने सरकारको निर्णय दूषित रहेको बताएका छन्। पत्रकारसँग संवाद गर्दै उनले लामिछानेलाई सांसद, मन्त्री र प्रधानमन्त्री बनाउनका लागि राजनीतिक उद्देश्यका साथ मुद्दा फिर्ता लिएको समेत बताएका छन्। फागुन 21बाट हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुदूरपश्चिम प्रदेशका सबै 16 निर्वाचन क्षेत्रका उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। जसअनुसार पार्टीका नेता भीमराव लछाम निर्वाचन क्षेत्र 1बाट चुनाव लड्ने भएका छन् भने नेकपाले कैलाली निर्वाचन क्षेत्र 1बाट रामलाल डगौरा थारूलाई उम्मेद्वार बनाउने भएको छ। साबिक नागरिक उन्मुक्ति पार्टी नेता रामलाल हाल टिकापुर नगरपालिकाका नगर प्रमुख हुन्। यस्तै कैलाली 2बाट राजेन्द्र साउद, 3बाट वीरमान चौधरी र 4बाट हरि चौधरी उत्सव उम्मेद्वार हुने भएका छन् भने साउद र चौधरी दुवै साबिक माओवादी नेता हुन्। पूर्व मन्त्री तथा साबिक नेकपा एकीकृत समाजवादीका नेता प्रेमबहादुर आले मगरले कैलाली 5बाट उम्मेद्वार बन्ने मौका पाएका छन्। आले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उक्त क्षेत्रमा चुनाव लड्ने चर्चा चलेको थियो। अन्तत उनी नेकपाबाटै चुनाव लड्ने भएका छन्।
एमालेको सुरक्षित क्षेत्र मानिएको मोरङको क्षेत्र नम्बर 3 मा दुई पटक प्रतिस्पर्धा गरेपछि एमाले सचिव तथा पूर्व मन्त्री भानुभक्त ढकाल तेह्रथुम फर्किएका छन्। 2074 सालमा मोरङ क्षेत्र नम्बर 3 आएका उनले कंग्रेस उम्मेद्वार डाक्टर सुनिल शर्मालाई पराजित गरे। 2079 सालको निर्वाचनमा शर्मासँगै पराजित भएपछि उनी मोरङ क्षेत्र नम्बर 3 मा जान छाडेका थिए। आगामी फागुन 21 को निर्वाचनका लागि उनी तेह्रथुम पुगेका हुन्। उनको स्थानमा एमाले दिलीप राईलाई टिकट दिएको छ। राई पथरी शनीश्वरी नगरपालिकाका प्रमुख हुन्। क्षेत्र नम्बर 3 असुरक्षित देखेपछि उनी तेह्रथुम नै फर्केको एमाले नेताहरू बताउँछन्। भानुभक्त तेह्रथुम 76 5 ओख्रेमा जन्मिएका हुन्। विशेष गरी चुनाव हारेपछि भानुभक्त तेह्रथुम लागेका छन् भने मोरङ 3 को टिकट राईलाई दिएको छ। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका लागि टिकट वितरण गरेपछि पार्टीभित्र असन्तुष्टि चर्किएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेललाई पाल्पा 2बाट टिकट दिएपछि एमाले नेत्री उषा किरण तिमिल्सेनाले सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया दिएकी हुन्। उषाले आफ्नो फेसबुकमा लेखेकी छिन्, ठाकुर गैरीको पाप लाग्छ है विष्णु कमरेड। शनिबार बसेको एमाले सचिवालय बैठकले विष्णु पौडेललाई पाल्पा 2बाट टिकट दिएको निर्णय गरेको छ। यसअघि पौडेल रूपन्देही 2बाट निर्वाचित हुँदै आएका थिए, तर यसपटक पार्टीले उनको निर्वाचन क्षेत्र परिवर्तन गर्दै पाल्पा 2मा उम्मेदवारी दिएको हो। पाल्पा 2मा यसअघि ठाकुर गैरीले निर्वाचन जितेका थिए, तर यसपटक गैरीलाई टिकट नदिई उपाध्यक्ष पौडेललाई टिकट दिएकाले विवाद उत्पन्न भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकामा गाभ्ने अमेरिकी निर्णय विरुद्ध बोल्ने देशहरूलाई खुला धम्की दिएका छन्। ट्रम्पले कुनै पनि देशले ग्रिनल्यान्ड कब्जा गर्ने उनको योजनामा साथ नदिए ती देशहरूमाथि अत्याधिक भन्सार शुल्क लगाउने बताएका छन्। ट्रम्पले शुक्रबार व्हाइट हाउसमा आयोजित एक बैठकमा उक्त अभिव्यक्ति दिएका थिए। यद्यपि उनले कुन कुन देशमाथि भन्सार शुल्क लगाइनेछ र त्यसका लागि कुन कानुनी अधिकार प्रयोग गरिनेछ भन्ने कुरा भने स्पष्ट पारेका छैनन्। ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा ट्यारिफलाई राजनीतिक हतियारको रूपमा प्रयोग गरिरहेका छन्। नेपाल प्रहरीका 10 जना वरिष्ठ उपरीक्षक एसएसपीहरूको पदस्थापन गरिएको छ। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागले विज्ञप्ति जारी गर्दै एसएसपी पदस्थापन बारेमा जानकारी गराएको हो। पदस्थापन गरिएका एसएसपीहरूमा रामप्रकाश शाह, भुवनेश्वर तिवारी, ऋषिराम कणेल, सुरेश प्रसाद काफ्ले, श्यामसिंह चौधरी, नकुल पोखरेल, दिलीप घिमिरे, पदमबहादुर विष्ट, योगेन्द्र सिंह थापा र सुभाष चन्द्र बोहरा रहेका छन्। रुकुम पश्चिममा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। त्रिवेणी गाउँपालिका 1 का 74 वर्षीय गणेश बहादुर कामीले 65 वर्षीय श्रीमती पम्फा कामीको टाउको र हातमा सनासो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। घटना शुक्रबार अपराह्नको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी हरिप्रसाद पुनका अनुसार अभियुक्त गणेश बहादुरलाई हिरासतमा लिएर कारबाही थालिएको छ। अभियुक्तले मादक पदार्थ सेवन गरी श्रीमतीमाथि सनासो प्रहार गरेको जानकारी आफूलाई प्राप्त भएको उनले बताएका छन्। भक्तपुरमा शुक्रबार राति छोराले आफ्नै आमाको हत्या गरेका छन्। मध्यपुर थिमी नगरपालिका 3 तेर्सेटारमा 27 वर्षीय प्रवीण भण्डारीले आमा 50 वर्षीय सरिताको हत्या गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक प्रकाश जबेगुले जानकारी दिए। धनुषाको मिथिला नगरपालिका 11 घर भएका उनीहरू तर्सेटारमा डेरामा बस्दै आएका थिए। शुक्रबार राति प्रवीणले आमालाई धारिलो हतियार प्रहार गरेका थिए। छोराको आक्रमणबाट गम्भीर घाइते भएकी सरिताको उपचारको क्रममा भरतपुर इन्टरनेसनल अस्पतालमा मृत्यु भएको डीएसपी जबेगुले बताए। आमाको हत्या गरेका भण्डारीले पनि आफ्नै टाउकोमा धारिलो हतियारले हानेका थिए। उनी पनि घाइते भएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आईसीसी T20 विश्वकप 2026 को तयारी गर्न नेपाली टोली श्रीलङ्का जाँदैछ। माघ 24 गते भारत र श्रीलङ्कामा हुने विश्वकपका लागि नेपालले सुरुमा श्रीलङ्का र त्यसपछि भारतको मुम्बईमा अन्तिम तयारी गर्नेछ। नेपालले विश्वकपमा समूह चरणमा सबै खेल मुम्बईको वानखेडे स्टेडियममा खेल्नेछ। श्रीलङ्का जानुअघि नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले पछिल्लो एक साता रूपन्देहीको एक्स्ट्राटेक ओभलमा अभ्यास गरेको बताउँदै यसले मुम्बईको विकेटमा खेल्न सजिलो हुने बताए। उनले एक्स्ट्राटेक र मुम्बईको विकेट मिल्दो भएकाले खेल्न सजिलो हुने पनि बताए। उनले अघि भने, मुम्बईको विकेट ब्याट्सम्यानहरूका लागि निकै राम्रो र उच्च स्कोर बन्ने खालको छ। दक्षिण पनि मुम्बईको विकेटमा रन बनाउन सजिलो हुने भएकाले सबै खेलाडीहरू उत्साहित छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। खिएको हड्डी पुरानै अवस्थामा फर्काउन सकिन्छ भन्ने नयाँ अध्ययनले निष्कर्ष निकालेको छ। उमेर बढ्दै गएसँगै व्यक्तिहरूलाई जोर्नी दुख्ने समस्या हुन्छ। जोर्नीहरूमा निरन्तर दुखाइ हुनुको मुख्य कारण हड्डी खिनु हो। चिकित्सकीय भाषामा यसलाई ओस्टियोआर्थराइटिस भनिन्छ। हाम्रा जोर्नीहरूमा कुरकुरे हड्डी हुन्छ। यसलाई बाहिरबाट कार्टिलेजको तहले सुरक्षा गरिरहेको हुन्छ। कार्टिलेज हड्डीहरूबीच रहने नरम कुसन जस्तो पदार्थ हो। यसलाई हड्डीहरूको प्याड वा कुसनको रूपमा बुझ्न सकिन्छ। कार्टिलेजको तह खिँदै गएपछि जोर्नी चलाउँदा हड्डी रगडिने र दुख्ने समस्या हुन्छ। ओस्टियोआर्थराइटिस भएपछि फिजियोथेरापी तथा अन्य विभिन्न तरिकाबाट दुखाइ कम गर्ने उपाय अपनाइन्छ। यसको अन्तिम विकल्प भनेको जोर्नी प्रत्यारोपण मानिन्छ। तर एक खोजले जोर्नी प्रत्यारोपण बिना नै कार्टिलेज फिर्ता ल्याउने उपचार विधि पत्ता लगाएको दावी गरेको छ। स्ट्यानफोर्ड मेडिसिनका चिकित्सकहरूले नेतृत्वमा भएको अध्ययनले कार्टिलेज फिर्ता ल्याउन सक्ने औषधि पत्ता लगाएको दावी गरेका छन्। 15 PGDH inhibitor नाम दिएको यो औषधिले कार्टिलेज फिर्ता ल्याउने कुरा अध्ययनले देखाएको रिपोर्टमा भनिएको छ। यसले कसरी काम गर्छ त? उमेर बढेसँगै शरीरमा जोरोजाइम अर्थात् 15 PGDH नामक प्रोटिनको वृद्धि हुन्छ। यसको वृद्धिले हड्डीमा रहेको कार्टिलेजलाई कमजोर बनाउँछ। कार्टिलेज कमजोर भएर खिँदै र पातल हुँदै गएपछि जोर्नी दुख्ने समस्या हुन्छ। 15 PGDH इन्हिबिटरलाई इन्जेक्सन मार्फत जोर्नीमा राख्दा यसले जेरोजाइमको वृद्धिलाई रोक्छ। त्यो रोकिएपछि कार्टिलेज पुनः बाक्लो हुँदै आउने दावी अध्ययनकर्ताहरूको छ। यो अध्ययनको सुरुमा वृद्ध र घाइते मुसामा अनुसन्धान गरिएको थियो भने यो प्रोटिनको उत्पादनलाई बन्द गरियो। यसको प्रयोग वृद्ध मुसामा गर्दा कार्टिलेज फेरि बाक्लो भएर आयो भने घाइते मुसामा यो सुईको प्रयोग गर्दा उसलाई ओस्टियोआर्थराइटिसको समस्या देखिएन। अनुसन्धानकर्ताहरूले मानव कार्टिलेजको नमुनामा पनि यसको प्रयोग गरे। एक सातासम्म इन्हिबिटरको प्रयोग गर्दा कार्टिलेजको क्षति हुने क्रम रोकिएको र स्वस्थ कार्टिलेज बन्न सुरु गरेको दावी गरिएको छ। यसकारण यो ओस्टियोआर्थराइटिस अर्थात् हड्डी खिने समस्याको उपचारमा प्रभावकारी हुने बताइएको छ। अहिले क्लिनिकल परीक्षण भइरहेको छ। यदि यो सफल भएमा ओस्टियोआर्थराइटिस उपचारको तरिका नै बदल्ने र हड्डी खिने समस्याको दीर्घकालीन उपचार खोजिरहेका करोडौं व्यक्तिहरूलाई राहत मिल्ने विश्वास गरिएको छ। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।